क्यापासिटी बिल्डिङ नै हो। त्यो खालको चाहिँ एक्सपर्टहरू चाहिँ विभागमा थपिँदै जानु। अर्को कुरा टेक्नोलोजी पनि थपिँदै जानु। पुरानो भन्दा पनि अहिले हामी चाहिँ अत्याधुनिक उपकरणहरू पनि राखेर विभागले एक किसिमको मोडर्नाइजेसन आधुनिकीकरणतिर गएको अवस्था छ। एउटा स्वचालित वेदर स्टेसनहरू पनि हामी राखेको अवस्था छ। देशभरि 28वटा वेदर स्टेसन, त्यस्तै हाम्रो चाहिँ 3-3 ठाउँमा चाहिँ होल नेपाललाई कभर गर्ने रडार स्टेसन पनि छ। त्यस्तै सेटेलाइटहरू 10-10 मिनटमा चाहिँ होल चाहिँ साउथ एसिया रिजनको चाहिँ वेदरलाई अब्जर्भ गर्ने खालको डेटा लिनको लागि चाहिँ सेटेलाइट इमेजहरू पनि छ हामीसँग, रङ्गिन सेटेलाइट इमेजहरू होइन।
अझै पनि कुनै कुनै ठाउँमा चाहिँ हामीले सूचना प्रवाह अलिकति ढिलो पुगिरहेको र सँगसँगै नागरिकले पनि त्यसलाई गम्भीरताका साथ नलिएको भन्ने कुराहरू अझै पनि सुनिन्छ, यस्तो चाहिँ किन हो?
छ। पहिला चाहिँ फोरकास्टलाई कसरी एकुरेट बनाउने, त्यसको एकुरेसी बढाउने कुरा थियो जुन वेदर फोरकास्टिङ सेक्सन, त्यसले के गर्यो भन्दा अब सूचना पाएपछि यहाँ मात्रै बस्नु हुँदैन, सूचना टाइममै पुग्नुपर्छ भनेर विभिन्न माध्यमहरू चाहिँ पुग्नुको लागि हाम्रो 24 our toll free number 1155 छ होइन। अहिले पनि यहाँहरूबाट भन्न चाहन्छु हामी चाहिँ। अनि त्यसै हाम्रो हटलाइन नम्बरहरू भयो त्यो, त्यसै फेसबुक सञ्जालहरू छ, त्यसबाट पनि जोडिन सक्छ। त्यति हुँदा हुँदै पनि काहीँ चाहिँ फेरि दूर दराज विकट ठाउँमा पनि अलिकति चाहिँ त्यो प्रभाव छ। अब सायद इन्टरनेटको पहुँच नभएको ठाउँ होला होइन, कति कुराहरू छ, त्यहाँ पनि हामीले प्रोग्रामहरू गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हामी चाहिँ स्थानीय लेभल होइन, प्रदेश स्थानीय पालिका लेभलमा पनि काम गरिरहेका छौँ इम्प्याक्ट बेस्ड फोरकास्टिङ भनेर। यो बढी प्राविधिक भाषाहरू भयो, पब्लिकले बुझेको छैन होइन, त्यसलाई पनि कसरी सरलीकरण गर्ने भनेर पनि त्योमा पनि हाम्रो कामहरू भइराखेको छ। कहाँ कहाँ चाहिँ ल्याप्सेसहरू छ त भनेर त्यसमा पनि काम गर्नुपर्ने छ अलिकति केही चाहिँ। अब आम मान्छेले बुझेको छ, कतिपय पढेलेखो शिक्षित मान्छे तर पनि यो मौसमलाई इग्नोर गरेको छ कि त्यो न्युजलाई, त्यसले गर्दाखेरि होइन त्यो पनि हुन्छ। अलिकति आफू सचेत हुने, बिहान उठेदेखि बेलुकासम्म होइन विभिन्न गतिविधि हुन्छ, काहीँ न काहीँ मौसम त जोडिराखेको हुन्छ होइन। त्यसो हुनाले बिहानै चाहिँ समाचार सुन्ने बेला अथवा कस्तो छ आधिकारिक सूचनाहरू लिने, आधिकारिक सञ्जालबाट आएको सूचना हो कि होइन त्यो विभागको होइन, के छ आधिकारिक त्यो पनि थाहा पाउनु पऱ्यो। किन भन्दाखेरि अर्को कुरा यो बिचमा पनि हामीले थाहा पायौँ कति चाहिँ भ्रमात्मक सूचनाहरूको त्यसलाई एभोक क्रिएट गर्ने खालको होइन, एउटा सूचना आउँछ त्यसलाई बङ्गाएर अर्कै गरिदिने, त्यो पनि हुनाले अलिकति सूचनाको स्रोत र त्यसलाई लिने त्यो खालको पहुँचहरू बढाउने त्योमा काम गर्नुपर्ने हुन्छ। अहिले त हाम्रो 3 तहको सरकार छ होइन, हामी केन्द्रीय उसबाट गर्छौँ भने अब प्रदेशबाट हुँदै त्यहाँको विपद व्यवस्थापन शाखाहरू छ होइन, लोकल लेभलमा गएर त्यहाँ पनि काम गरेको अवस्था छ। सायद आगामी दिनमा चाहिँ यसमा सुधार हुँदै जान्छ जस्तो लाग्छ।
अहिलेको समयमा चाहिँ ठ्याक्कै अब गर्नुपर्ने कामहरू चाहिँ के के छन्?
3 दिनबाट चाहिँ 5 दिन 7 दिनसम्मको हामीले गरेका छौँ आउटलुकको रूपमा। अहिले पनि त्यसलाई चाहिँ फोरकास्टकै रूपमा डेली प्रेडिक्सनको रूपमा चाहिँ 5 देखि 7 दिनसम्म लग्नुपर्ने अवस्था, पहिला 5 दिनमा लग्दैछौँ, त्यसपछि 7 दिनमा त्यसमा काम गर्नुपर्ने छ। प्रविधि हामीले एकचोटि इन्स्टल गर्छौँ, त्यो जडान गर्छौँ, तर त्योसँग सम्बन्धित म्यान पावरहरू त्यसलाई चाहिँ सस्टेन गर्ने कुराहरू दिगोपना, एकचोटि बिग्रेपछि त्यो खालको चाहिँ किन विदेशबाट आएको अत्याधुनिक उपकरण हुन्छ, त्यसको यहाँ पढाइ पनि भएको हुँदैन, त्यसको चाहिँ म्यान पावर पनि जनशक्ति पनि हुँदैन होइन, त्यो खालको चाहिँ के बनाउने स्किल म्यान पावर पनि हुँदैन। त्यसले गर्दाखेरि जस्तै राडारको कुराहरू भए होइन, अरू कतिपय उपकरणहरू छन्, त्यसमा त्यसको लागि त्यस्तो म्यान पावर, दक्ष म्यान पावरहरू तयार गर्ने र त्यो खालको तालिमहरू सिर्जना गर्ने होइन। र मेन चाहिँ अलिकति गभर्मेन्टले पनि, हुन त गभर्मेन्टको निकाय हो, त्यो पनि त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ होइन चल्ने खालको एकचोटि ल्यायो जोड्यो फेरि बिग्रेपछि त बनाउनु पऱ्यो, त्यो सस्टेन गर्ने कुरामा अलिकति हामीलाई चुनौती छ। त्यसमा चाहिँ बजेटहरू एलोकेट गरेर वार्षिक बजेट अनि बिग्रिँदा बित्तिकै तुरुन्तै चाहिँ बनाउने खालको, कतिपय बाहिरबाट मान्छे बाहिर अमेरिकाबाट मगाउनु पर्ने हुन्छ। त्यसो भए सेटेलाइट राडारले चाहिँ नियमित रूपमा चाहिँ हाम्रो चाहिँ वेदर, हाम्रो वायुमण्डल, नेपालको वायुमण्डललाई त्यसले रेगुलर चाहिँ त्यसले मोनिटरिङ गर्यो भनेपछि पक्कै पनि हामीले चाहिँ फोरकास्ट कस्तो हुन्छ त, आगामी दिनमा कस्तो रहन्छ भन्ने कुरा पनि हामीले अझ बढी चाहिँ त्यसको एकुरेसी बढाउँछ जस्तो मलाई लाग्छ। त्यो भएनाले आगामी दिनमा सुधार हुने अपेक्षा गर्न सकिन्छ।